नमस्ते तपाईहरु सबैजनालाई, सम्पूर्ण सिक्किमे जनतालाई नमस्ते गर्दै म तपाईहरु समक्ष दुई चार शब्द बोल्न चाहँदैछु। कतिवटा कुराहरूलाई चित्त बुझ्दैन, चित्त नबुझेपछि हामी बोल्नुपर्छ, यो सत्य कुरा हो। र सिक्किमको जनताले यो सोच्ने कुरा हो, अति शोचनीय कुरा छ। अब यो विषयलाई तपाईहरुले के भन्नुहुन्छ? यो सन्दर्भ छ यो नगर निगम चुनावको। आज नगर निगम चुनाव आइसकेको छ, आज लास्ट डेट पनि हो। र आज नगर निगम चुनाव वर्तमान सरकारले जुन प्रकारले गरायो त्यसलाई साँच्चै भन्नुपर्दाखेरि यो सिक्किमे जनताको हितमा छैन, एक नम्बर कुरा। दुई नम्बर कुरा के छ भन्दाखेरि आज नगर निगम चुनाव जुन प्रकारले सरकारले गराएको छ, विभिन्न विपक्षी दलहरूले उम्मेदवारहरू खडा नगर्दाखेरि यो नगर निगम चुनाव क्यान्सल हुन गइसक्दाखेरि आज फेरि रातारात पोलिसी लगाएर अमित शाहलाई फोन गर्न लगाएर बीजेपीलाई नोमिनेसन गर्न ढाँटको निम्तो खाइ पतेर गराएर वर्तमान सरकारले नगर निगम चुनाव गराउँदैछ। तर यो नगर निगम चुनावले सम्पूर्ण सिक्किमे जनताको भविष्यलाई अन्धकारतिर लाँदैछ। आज नगर निगम चुनावमा बीजेपीले हस्तक्षेप गर्नु भनेको यो सिक्किमलाई डिआर थापाले अझै खाल्टातिर गाड्नु हो। डिआर थापालाई हामीले सोच त थियौँ, उहाँ एक दिन कतै सिक्किमको मुख्यमन्त्री हुने उम्मेदवार व्यक्ति हुनुहुन्छ भनेर सोचेका थियौँ। तर उहाँको यो सोच, यो विचार आज विभिन्न पार्टीका नेताहरूले, विपक्षी दलहरूले उसमा भाग नलिँदा, नगर निगममा भाग नलिने हुँदा हुँदै पनि आज सिक्किम विरोधी कानुनहरू जस्ता चलेर आउँदाखेरि पनि आज डिआर थापाले त्यसलाई अन्दाज आँखा चिम्लिएर उम्मेदवारिता दिनु भनेको सिक्किमलाई अझै खाल्टाभित्र हाल्नु हो। अनि बीजेपीले दार्जिलिङ र सिक्किम मञ्च गर्ने एउटा षड्यन्त्र पनि हो भनेर भन्न सकिन्छ र त्यसमा डिआर थापाको पनि फुल हात भएको जस्तो लाग्छ र डिआर थापाको राजनीति अब उपरान्त यहीँ सकिन्छ कि जस्तो अनुभव भइसकेको छ। अर्को कुरा, बिएल सिट हराउँदाखेरि आज 13-13 जना हाम्रा बिएल समुदायका मन्त्री एमएलएहरू हुनुहुन्छ, तर चुइक्क नबोल्नु भनेको कारण के तपाईँहरू सिक्किम विरोधी हुनुहुन्छ? यो कुरालाई सिक्किमे जनताले ध्यान दिनुपर्छ। अनि अर्को कुरा तपाईँहरू सुन्नुहोस्, प्रत्यक्ष रूपमा सुन्नुहोस्। आज जति पनि सिक्किममा व्यापारी समुदायहरू हुनुहुन्छ, तपाईँहरूलाई आज गोले साहबले 25% तपाईँहरूको उसमा नगर निगम चुनावमा दियो भन्दैमा तपाईँहरू खुसी नहुनुहोस्, तपाईँहरू खुसी नहुनुहोस्। तपाईँहरू सिक्किममा तपाईँहरू दुईटामा एउटा कुरा रोज्नुहोस्। तपाईँहरूलाई हामी खुल्ला रूपले भन्न चाहन्छौँ, यदि तपाईँहरूले सिक्किममा व्यापार बिजनेस गर्नुहुन्छ, तपाईँहरू शान्ति सुरक्षाको लागि बस्नुहुन्छ अनि तपाईँहरू दुई पैसा कमाउनुहुन्छ भने तपाईँहरूले यो सरकार बदल्नुपर्छ। पहिले नम्बर 1, यदि तपाईँहरूले सरकार बदल्न सक्नुहुन्न भने तपाईँहरूले चामलिङ र भण्डारीका पालामा कमाएको पैसाले कति दिन रेन्ट तिरेर घरबाट चिया बोकेर दोकान खोल्नुहुन्छ? तपाईँहरू बरु आफ्नो आफ्नो देशतिर कुम्लु कोटोरो बोकेर जानुहोस्। तपाईँहरूले यहाँ दुःख पाएको हामी हेर्न सक्दिनौँ, तपाईँहरू ऋणी परेको हामी हेर्न सक्दिनौँ। तपाईँहरू व्यापारी समुदायहरूलाई आज कमलेशले, महावीरले, शङ्कर अग्रवालहरू जस्ता यी धनाढ्य, यी कन्ट्र्याक्टरहरूले दुई चारजनाले पैसा कमाउँदा सारा सिक्किमको व्यापारी समुदायहरू धनी भएका छैनन्, सारा सिक्किमका व्यापारीहरूले बिजनेसमा पैसा कमाएका छैनन्। आज रेन्टमा तिर्ने उपाय छैन, घरबाट चिया खाएको, तपाईँहरूले घरबाट बोकेर ल्याएको चिया खाएर दिनभरि सटर खोलेर रुँगेर बसेर बेलुका रित्तै हात फर्किएको हामीहरूले देखेका छौँ। कतिजनाले दोकान बन्द गरेर तपाईँहरू टाप लगाइसक्नु भएको छ भने अब कतिवटा दोकान बन्द हुन्छ। तपाईँहरू जय गोले भन्न नछोड्नुहोस्, तपाईँहरूको दोकान बन्द हुने दिन आउँदैछ। आज 25% दियो भन्दैमा खुसी नहुनुहोस्। अनि नगर निगमका पञ्चायतहरूले सोच्नुहोस्, तपाईँहरू जति उम्मेदवारितामा खडा हुनुभएको छ, तपाईँहरूले आज यो सोच्नुहोस्, 2019 को भोटलाई हेर्नुहोस्, पञ्चायत इलेक्सनलाई हेर्नुहोस्। त्यो 2019मा पार्टीवाद पार्टी टिकट दिएर एसडिएफबाट उठ्ने पञ्चायतहरूको हालत के भएको थियो अनि यसपालि पार्टी टिकटबाट उठ्ने पञ्चायत नगर निगम पञ्चायतहरूको हालत के हुन्छ भोलिको दिनमा तपाईँहरूले आफैले आफै देख्नुहुन्छ, आफैले भोग्नुहुन्छ। यो सत्य कुरा, यथार्थ कुरा हो। र तपाईँहरूले भोट लड्नुहुन्छ भने इन्डिपेन्डेन्टबाट उठेर जित्नुहोस्, तपाईँहरू स्वतन्त्रता पार्टीबाट जित्नुहोस्, स्वतन्त्रता उम्मेदवार उठ्नुहोस्। अनि तपाईँहरू आज लास्ट नोमिनेसन डेट पनि थियो, तर तपाईँहरू पार्टीको टिकटबाट अनि बीजेपीले जित्नको लागि क्यान्डिडेट खडा गरेको होइन, गोलेलाई सघाएको हो। गोलेको नोमिनेसन यो पञ्चायत इलेक्सन रद्द हुँदै थियो, यो क्यान्सल हुँदै थियो, गोले साहबलाई केस लाग्ने थियो, गोले साहबले रिजाइन गर्नुपर्ने थियो। यो सत्य यथार्थ कुरा हो। किन हाम्रो सिक्किमको 1975मा दिएको नियमावलीलाई हेऱ्यो भने, सिक्किममा दिएका हक अधिकारलाई हेऱ्यो भने यहाँनिर हाम्रो पुरै धाँधली नै धाँधली छ। यो कुरा सिम्पल नसम्झिनु सिक्किमको कोही पनि दाजुभाइ दिदीबहिनीहरूले अनि एसकेएमकै कार्यकर्ताहरूले पनि नसम्झिदिनु होला। भोलि बसाइँ हिँड्ने दिन हामीलाई नआओस् है। यो कुरालाई मैले बोल्न धेरै अगाडिदेखि सोचेको थिएँ, तर मेरोमा अहिले बोल्ने साधन छैन। म कसैको मोबाइल मागेर यो उयो गर्दैछु, वाट्सएप सेयरिङ गर्दैछु, गोले साहबका पनि पुर्याइदिनु होला। कुनै दिन यति पनि म भन्न चाहन्छु, अब यस्तै काण्ड हुँदै गयो भने सिक्किमको सरकारले नेपाललाई अलिकति कोल्टे आँखाले हेर्नुहोस्, नेपालका नेताहरूको हालत के हुँदैछ। भोलिको दिनमा त्यो अवस्था सिक्किममा नआओस्, केपी ओलीको अवस्था गोले साहबलाई नआओस्, आरजु राणाको अवस्था कृष्ण म्याडमलाई नआओस्, अनि यस्ता विभिन्न नेताहरूलाई, विभिन्न नेताहरूको अवस्था सिक्किममा नभित्रियोस् भन्न चाहन्छु। त्यसकारण तपाईँहरूले राम्रोभन्दा राम्रोसँगले निष्कलङ्क उयसले पारदर्शिता रूपले सरकार चलाइदिए अति उत्तम हुने थियो। आज चिनीमा कमिलाको झुत्तो लागे जस्तो सरकारका वरिपरि झुत्तो लाग्ने समुदायहरू, झुत्तो लाग्ने ठुल्ठुला हाम्रो ब्युरोक्रेटहरू कुन समुदायबाट, कुन जातिबाट कस्ता खालका व्यक्ति हुनुहुन्छ होला, एउटा अचम्म लाग्छ मलाई। होइन सर, यो त भोलिको दिनमा हामीलाई असर पर्ने कुरा छ। यो हामीहरूको सिट विभाजनमा पनि धाँधली हुँदैछ। सिट विभाजन गर्नको लागि हामीहरूले सबै समुदायलाई समेट्नुपर्छ। सबै समुदायलाई हेरेर तलमाथि वरपर सबैतिर हेरेर हामी अघि बढ्नुपर्छ भन्ने गोले साहबका सल्लाहकारहरू सिक्किम विरोधी हुनुहुन्छ कि सिक्किमको आफ्नो माटाको माया गर्ने व्यक्तिहरू त्यो मिन्तो ग्याङको गोले साहबको अगाडि पछाडि भमरा घुमे जस्तो घुम्नु हुँदैछ? तपाईँहरूलाई ठुलो प्रश्न खडा हुँदैछ। तपाईँहरू 25-40 जना हुनुहुन्छ त्यहाँ माथि गोले साहबको अगाडि पछाडि बस्ने। तपाईँहरू आफू विचार गर्नुहोस्, आफ्नो भुँडी मात्रै अगाउँदा, आफ्नो नाइटो मात्रै चर्किँदाखेरि जनताको भुँडी अगाएको छैन, जनताको नाइटो चर्केको छैन, जनताको समस्याको समाधान भएको छैन। तपाईँको घर फ्यामिलीको समस्याको समाधान भयो होला, तपाईँको घरमा मासु भात पाक्यो होला, तपाईँहरू मासु भात खानुहुन्छ होला, जनता र गाउँ बस्तीका दुखी गरिब आँसु भात खान बाध्यता भएका छन्। आज तपाईँहरूको सल्लाह, तपाईँहरू ब्युरोक्रेटहरू, तपाईँहरू ठुल्ठुलो सल्लाहकारहरू, त्यो माथि गोले साहबको अगाडि पछाडि बसेर सल्लाह दिने व्यक्तिहरू, तपाईँहरूमाथि पनि ठुलो क्वेसन, प्रश्न खडा हुँदैछ है। अब तपाईँहरू को को हुनुहुन्छ, नाम लिस्ट हुँदैछ, नोट हुँदैछ। आज यत्रो धाँधली हुँदा आज बिएल दाजुभाइ, बिएल समुदायका मन्त्रीमण्डलहरू नबोल्नु, त्यहाँ माथि बस्ने सल्लाहकारहरूले यो गल्ती हुँदैछ नभनिदिनु, यो गोलेको गल्ती होइन, तपाईँहरूको पनि गल्ती हो। गोलेलाई जति कानुन लाग्छ तपाईँहरूलाई पनि त्यति नै कानुन लाग्छ। गोलेलाई जति अरूले गाली गर्छन् तपाईँहरू पनि त्यति नै गाली खानुहुन्छ। किन तपाईँहरू ठुल्ठुलो सल्लाहकारहरू हुनुहुन्थ्यो, तपाईँहरू सिक्किमवासी हुनुहुन्थ्यो, तपाईँहरू सिक्किमको माया गर्ने भनेर सोचेका थियौँ, तर तपाईँहरू सिक्किम विरोधी जस्तो लाग्न थालिसक्यो अहिले हामीहरूलाई। यो कुरा तपाईँहरू ध्यान दिनुहोस्। अनि विभिन्न विपक्षीका दलका नेताहरूले ध्यान दिनुहोस्। तपाईँहरू बजारमा होटेलमा मिटिङ गरेर होइन, तपाईँहरू गाउँ बस्ती पसेर गाउँका पब्लिकलाई यी कुराहरू सम्झाइदिनुहोस्। बजारमा गाउँमा सेमिनार गर्नु, बजारमा होटेलमा अनि आफ्ना आफ्ना पार्टी अफिसमा होइन, तपाईँहरू गाउँ बस्ती डुल्न तपाईँहरूलाई अति आवश्यकता छ। अब यस्तै हो भने सिक्किममा अब सिक्किमे जनताले अनि सिक्किमका व्यापारी समुदायहरूले आज सिक्किममा गरी खाने ठाउँ हराइसकेको छ। व्यापारीहरू खुसी नहुनुहोस्, तपाईँहरूलाई फेरि पनि भन्दैछु, तपाईँहरू व्यापारी समुदायहरूले सिक्किममा गरी खानुहुन्छ, व्यापार बिजनेस गर्नुहुन्छ भने तपाईँले यो सरकार बदल्नुपर्छ एक नम्बर। यदि बदल्नुहुन्न भने तपाईँहरू लोटा बोकेर आएको हुनुहुन्थ्यो पहिले, अनि चामलिङ भण्डारीको पालामा अलिअलि कमाएको सम्पत्ति आजसम्म भाडा तिर्दै सक्नुभएको छ। अब त्यो पनि लोटा बिसाएर तपाईँहरूको पोको बोकेर तपाईँहरू कि बिहार, राजस्थान, युपी, मध्य प्रदेश, केरला, कर्नाटका कता कताको बासिन्दा हुनुहुन्छ, तपाईँहरू त्यहाँबाट चुपा लागेर निस्किँदा हुन्छ। यो सत्य कुरा हो। तपाईँहरूको भलो छैन त्यहाँनिर। हिजो तपाईँहरूलाई परिवर्तन गर्न गोले साहबलाई, एसकेएम सरकारलाई कतिले झन्डा लुकी लुकी दिनुभयो। धोबीहरूले पानीका बोतल किनेर दिनभरि लुगा धोएको कपडाले पानी पुर्याए, चिउरा दिनुभयो। आज तपाईँहरूको दोकान भोलिपल्टैबाट बन्द भयो। व्यापार बिजनेस कहाँ चलेको छ, दोकान कहाँ चलेको छ? तपाईँहरू यो सत्य कुरा हो। अनि सिक्किमका सम्पूर्ण सिक्किमे समुदायले विचार गर्नुहोस्, तपाईँहरूलाई अब यहाँ एउटा क्रान्ति त अझै क्रान्ति आउँछ है, क्रान्ति आउँछ। यहाँनिर भोलिको दिनमा रातो सेतो झन्डा पस्नु नपरोस्, हात्ती रम्फूबाट छिर्नु नपरोस्। हात्ती छिर्नेवाला छ। हात्ती छिरेका दिन हात्ती छिराउने रातो सेतो झन्डाको पनि बिजनेस चल्दै रहेछ। त्यो बिजनेस पनि ड्रिलमा छ। त्यो ड्रिल हामी दिँदैनौँ। रातो सेतो झन्डालाई कहिल्यै पनि बिजनेस व्यापारको रूपमा नलिनुहोस्। तपाईँहरू रातो सेतो झन्डा लिएर आउने कतिजना तातिनु हुँदैछ, ल्याउनुहुन्छ भने एकैजनाले बोकेर आउनुहोस्, साझे कि बाजे नहोस्। रातो सेतो झन्डामा तानातान लाग्दैछ भित्रभित्र, तर रातो सेतो झन्डा आउँछ। आउन चाहिँ हात्ती एक्लै आउँछ, सिँगै आउँछ, सबैले गणेशको पूजा गर्छन्। त्यो दिन तपाईँहरू बाटो पर्खिनु होला, धेरै दिन लाग्दैन, हात्ती पस्दैछ। तर भागीदारीमा होइन, साझेमा होइन, साझे कि बाजे, साझेमा आएको हात्ती चोक्टा र लाम्टा पारेर भोलिको दिनमा रातो सेतो झन्डा पनि चोक्टा र लाम्टा छ्याताछुल्ल हुने अवस्था पनि देखिँदैछ। किन भन्दाखेरि जुन जुन व्यक्ति जहाँ जहाँबाट इन्फर्मेसन आउँदैछ, उहाँहरू व्यापारी पनि हुनुहुन्छ है। त्यसकारण सिक्किमे जनता होसियारले चल्नुहोस्। यो नगर निगम चुनाव सक्नुहुन्छ भने तपाईँहरूले इन्डिपेन्डेन्टलाई जिताउनुहोस्, अनि सक्नुहुन्न भने तपाईँहरू बरु भोटै दिन नगएर बर्खास्त गरिदिनुहोस्, तपाईँहरू पब्लिकै ननिस्किदिनुहोस् अनि जाँदै नजानुहोस्। यो चाहिँ तपाईँहरूको ठुलो अधिकार हो। किन भन्दाखेरि यहाँ न त सिटमा मिलेको छ, न त आज एउटा उसमा मिलेको छ, के अरे तपाईँको जनसङ्ख्याको आधारमा नै टिकट वितरण भएको छ, न त सिटको आधारमा नै टिकट वितरण भएको छ। अनि यो मोनोपोली, बाघको छालामा स्यालाको रजाइँ, मामाको घोडा र फुपूको श्राद्ध हुन सिक्किमे जनताले दिनु हुँदैन भन्दै म तपाईँहरू सम्पूर्ण सिक्किमे जनतासँग बिदा लिन चाहन्छु। तपाईँहरूले भोलि सोच्ने दिन आउँछ, त्यसकारण तपाईँहरूले होस पुर्याएर काम गर्नुहोला। 2027 को पञ्चायत चुनावलाई पनि यो चुनावले धेरैवटा बाटो खोलिदिएको छ र सिक्किमका विपक्षी दलहरूले अब यो विषयमा ध्यान दिनु भन्दै म बिदा लिन्छु। हवस् त, नमस्कार।